नमस्ते, हाइवे अपडेटमा यहाँलाई स्वागत छ। पगला झोडा र अनि अँधेरी झोडाको नजिक यो जुन खोल्सा छ, यही खोल्सा बढेर ढुङ्गा पहिरो झरेर यसरी ठुल्ठुलो चट्टान जो छ सिधै यो सवारी गोरुबथानको सवारी जो गाडी नम्बर WB 76 A 1517 यो पगला झोडा नजिक चाहिँ आज बिहान करिब बिहान 8 बजी दुर्घटना हुँदा जुन यो पगला झोडा नजिक यो गाडीमा सिधै अगाडिको बनेटमा घस्दा यसो दुर्घटना भएको, जो हामीले प्राप्त जानकारी अनुसार गाडीमा सवार कसैलाई पनि केही नभएको जानकारी प्राप्त भएको छ। तपाईँको नाम के हो? एकछिन, हजुर, तपाईँको नाम के हो?
गणेश विश्वकर्मा,
गणेश विश्वकर्मा, गाडी गोरुबथानकै हो, शङ्कर भनेर है।
शङ्कर भन्यो भने सबैले चिन्छ। हजुर हजुर हजुर।
के कतिजना मानिस थियो, के भयो अलिकति?
हामी पाँचजना थियो हो।
हजुर हजुर
सेकेन्ड सिटमा तिनजना, अन्त एकजना अगाडि पछाडि एकजना थियो। हजुर।
हजुर, कसैलाई?
अन्त हामी कसैलाई केही भएन, हामी त सिधै आउँदै थियो हो। यताबाट गाडी आएको थिएन, एक्कासी ढुङ्गा पनि देखिनँ पनि मैले त झरेको हो।
अँ अँ
एक्कासी ढ्याम्म गरेर आयो, गाडीमा सिधै लाग्यो, गाडी यतापट्टि डिलपट्टि आयो।
अँ
मैले ब्रेक गरेँ गरेँ गरेँ, त्यहाँदेखि ढुङ्गाले चेप्टाएको चेप्टाएको गऱ्यो हामीलाई।
हजुर हजुर हजुर।
अन्त हामी अन्त रोकेर चाहिँ त्यहाँदेखि हतार हतार झऱ्यो हो, हतार बाहिर निस्क्यो, हामी भाग्यो।
कतिजना थियो भन्नुभयो गाडीमा? जम्मा 5जना गाडी थियो।
पाँचजना हजुर।
तकरिबन कति बजीको घटना हो यो आज?
यो झन्डै तपाईँको 8:30 जस्तो भएको थियो, 8:20, 8:15तिर भइसकेको थियो।
तपाईँ ठिकै हुनुहुन्छ कि तपाईँलाई पनि चोट लाग्यो?
हजुर, यहाँ चाहिँ अलिकति यहाँ लागेको छ यहाँनिर।
यसरी चोट लाग्यो। हुन्छ, तपाईँको के नाम हो?
मेरो नाम गणेश विश्वकर्मा, शङ्कर भन्यो भने चाहिँ सबैले चिन्छ।
गणेश शङ्कर भनेर चिनिन्छ।
हजुर।
हवस्, thank you. र यसरी दुर्घटनाग्रस्त वाहनलाई सेवक पुलिसबाट यसरी अहिले तानेर लगिँदैछ। अनि यो जाम खोल्ने प्रक्रिया एकापट्टि भइरहेको छ भने अर्कोपट्टि यो पहिरो सोर्ने, यो ठुलो चट्टान हटाउने यो दुईवटा मसिन खटाइएको छ। अनि यो काम धमाधम युद्धस्तरमा चलिरहेको छ। अहिले तपाईँको समय 10 बजेको छ भने अबको ठिक आधी एक घन्टाभित्र, आधा घन्टाभित्र यो पहिरो सोरेर यातायात सुचारू बनाइने यहाँ जानकारी प्राप्त भएको छ। अहिले यसरी यहाँ यो जाम हुँदा कालीझोडा, एकापट्टि कालीझोडा जाम क्रस गरिसकेको छ भने अर्को तर्फ बाघपुल क्रस गरिसकेको छ। अहिले ठिक 10:30 भएको छ बिहान। अहिले 3वटा मसिनको लगातार प्रयासमा अन्तिम ढुङ्गा, यो ठुलो ढुङ्गा पल्टाइसकेपछि राष्ट्रिय राजमार्ग 10मा यातायात सुचारू बनाइएको छ। अब वाहनहरू छोड्नेछ। अनि विशेष गरी के हो भने जति पनि कतिपय चालकहरूले यत्रतत्र गाडी राखेको हुँदा जामको समस्यामा भने यात्रीहरू यहाँ झेल्नु पर्नेछ। दुर्घटनाग्रस्त वाहन यहाँ साइड गरेर राखिएको छ यहाँ मानिसहरूको सहायतामा। अनि भाग्यको कुरा चाहिँ के हो भने भाग्यवश उहाँहरूको कसैको पनि त्यस्तो ठुलो क्षति भएन, केवल गाडीलाई मात्र क्षति भयो, ज्यानको कुनै क्षति भएन। अनि सबैलाई चोटपटक पनि नलागेको यहाँ खबर आएको छ। केवल चालकलाई देब्रे पाटामा, देब्रे हातमा केही सामान्य चोट लागेको, दग्दी भएको यहाँ जानकारी प्राप्त भएको छ। र यसरी लगातार प्रयासमा बिहानदेखि 8 बजेदेखि यसरी सेवक पुलिस र सम्बन्धित विभागको 3वटा मसिन लगातार काम गरे बापत अन्तत यो 10:30 बजी बिहान यातायात सुचारू बनाउन सक्षम बनिएको छ। अनि धेरै गाडीहरू फसेको छ, धेरै जाम छ दुईपट्टि, धेरै मानिसहरूको भिड यहाँ देख्न सकिरहेछ हामीले। यो ठुलो ढुङ्गा हेर्नुहोस्, यति भयानक, यति ठुल्ठुलो ढुङ्गा, एउटा डल्लै पहाड नै, पहाड, यो ढुङ्गाको पहाड नै आधा भाग यसरी चर्किएर सिधै राष्ट्रिय राजमार्ग 10मा झरेको। अझै पनि यहाँ झर्न सक्ने स्थिति छ, यो तपाईँले देख्न सक्नुहुँदैछ। अझै पनि धेरै ढुङ्गाहरू यसरी भाग चर्किएको छ जो झर्न सक्ने स्थिति छ। यो एकदमै जोखिमपूर्ण क्षेत्र बनिसकेको छ। यो अँधेरी झोडा छेउ पगला झोडा नजिक भनिन्छ। अनि मानिसहरूलाई अहिले यसरी छोडिँदैछ। अब वाहन पनि छोडिनेछ, दुईतर्फको वाहनलाई छोडिनेछ भने लगातार प्रयासमा बिहान 8 बजीदेखि तकरिबन 2.5 घन्टाको यो प्रयासमा ठुल्ठुलो ढुङ्गा हटाएर यो राष्ट्रिय राजमार्ग 10 अहिले NHIDCL अनि सेवक पुलिसको यो ठुलो सहयोगमा यो खुल्ला भएको छ। अहिले अब यातायात सुचारू भएको छ। यहाँहरूलाई बताउँ, ठिक यसको मुनि टिस्टा नदी छ अनि यो यही ढुङ्गा हो जो अन्तिममा हटाइएको थियो।
भएको छ, तर ट्राफिक चाहिँ खोलेको छैन अहिले पनि। कति बजी घटना भयो, के भयो, बताइदिनुहोस्।
यो चाहिँ आज करिब बिहान 9 बजेतिर अचानक त्यो ल्यान्डस्लाइड भयो, ढुङ्गा झरे हो, एउटा गाडीको बनेटको माथि झरे। लाकली कोही मान्छे त्यो गाडीमा प्यासेन्जरहरू थियो, इन्जर भएन। हामी तुरन्त यहाँ पुग्यो, पुगेर सब हेर्नु हुँदैछ। हामी जेसिबी वगेरा सबै लिएर आयो, एरेन्जमेन्ट गरे। गरेर अब त्यो सफा हुँदैछ। मोटामोटी हामी आशा गर्छौँ कि आधी घन्टादेखि 45 मिनटभित्र बाटो हामी खोल्न सक्छौँ। আচ্ছা, আজকে এখানে ওই 9টার দিকে আচানক ল্যান্ডস্লাইড হয়। হওয়ার পরে একটা গাড়ি বনেটের উপরে একটা বড় পাথর পড়ে। লাকলি ওই গাড়ির প্যাসেঞ্জারে কারো কোনো ইনজুরি হয়নি, বেঁচে গেছে। আমরা সঙ্গে সঙ্গে এখানে আসি। আমরা দার্জিলিং পুলিশের তরফ থেকে জেসিবি টেসিবি সব নিয়ে এসে সঙ্গে সঙ্গে কাজ শুরু করছি। আমাদের টোটাল পুলিশ টিমই আছে এখানে। তো মোটামুটি এখন তো যেটা দেখছেন মোটামুটি 80% ক্লিয়ার হয়ে গেছে।
হ্যাঁ।
আর যেটা আছে মোটামুটি আমরা 1 ঘন্টার মধ্যে ক্লিয়ার করে রাস্তা খুলতে পারবো।
গাড়িতে লোক কত ছিল?
ওই গাড়িতে লোক ছিল, 6-7 জন ছিল।
6-7 জন। তাদের কিছু হয় নাই?
না, গাড়ির ক্ষতি হয়েছে কিন্তু লোকের কিছু হয়নি, কারো কোনো ইনজুরি লাগেনি। না, বড় বড় পাথর পড়ছে।
झऱ्यो अब।
जानुको लागि गाडी चाहियो।